दर्शकवृन्द, आज रातभरि परेको अविरल पानी वर्षाका कारणले गर्दा कन्काई मैनाचुरी इलामको बाढी मापन केन्द्रमा जलसतह खतरामा पुगेको कुरा मोबाइलको मार्फत सबैजनालाई सूचना प्रवाह गरिरहँदा आज बिहान अवस्थामा यो दृश्यहरू देख्न सकिन्छ। कन्काई नदी एकदमै बढेर विकराल रूप लिएको छ।
बाना कहाँ आइपुग्यो?
यहाँको घरदेखि उतापट्टि
घरमा पानी उठिसक्यो?
बस्तीहरू सबै।
कसको गाई हो यो? यो कसको गाई हो?
खोले बाटोको
खोलाबाट? त्यो खोलाको पानी कहाँसम्म आइसकेछ?
परबाट देख्न सकिन्छ पारिपट्टि बस्तीमा रहनुहुने सम्पूर्ण सुरक्षित स्थानमा आउँदै हुनुहुन्छ। चौपायाहरू, गाईबस्तुहरू सबैहरू लिएर आइराख्नु भएको छ।
घरमा पानी उठिसक्यो? पैसाको लागि है। उताबाट पुरा पानी आइरहेछ हो।
माई खोलाको त अनि उहाँ फुट्न आँटेको छ अङ्कल, उहाँ पर। हजुर यो सेमलालको घर सिधा हेर्नु के
उहाँको घर पनि पारी नै थियो।
बगानदेखि अगाडिपट्टि आइपुग्यो पानी।
सबै सामानहरू ओसारिसकियो? सामान जम्मै ओसारिसकियो? वस्तु भाउहरू?
वस्तु खालि बाख्रा छ।
बाख्रा सार्नु पर्दैन अनि?
बाख्रालाई अब नाउ बनाउने बेला जस्तो लाग्यो।
बाँधसम्म पानी आयो।
पानी त यो जम्मै छैन, पानी
यो पानी कहाँबाट छिरेको?
यहाँ माथि नै त्यो खोला बाँध छैन, बाँस त्यो बाँसको पुरोपट्टिबाट
बाँध त कहीँ फुटाएको छैन नि।
त्यो नयाँ बाँस उतातिर छ,
त्यो बाँधमाले पुग्न सकिन्छ?
पानी पोहोरी जानुपर्छ।
कहाँ जान्छ त्यो पानी?
यो पानी त्यति भनेको यहाँबाट अलिअलि गएर त्यो
यो सिधै जान सकिँदैन? यो सिधै।
सिधै त्यो सधैँ जुडो छ।
पानीको बहाव अत्याधिक बढेको बढै छ। यही क्रमलाई लिएर हामी अलिक परसम्म जानेछौँ। यो खोलाको अवस्था के छ भनेर हजुरलाई जानकारी गराइ नै रहनेछौँ। जुन जनताको तटबन्धन भन्ने तलबाट बाँध बाँधेर ल्याएको छ त्यस ठाउँसम्म पुग्नेछौँ। त्यसलाई अवलोकन गर्दै गर्दै तल जोखिमपूर्ण रहेको बाँध भत्काउन लागेको ठाउँमा जहाँ खोलाले चाहिँ धार फेरेर त्यहाँनिर चाहिँ भत्काउन आँटेको थियो त्यो ठाउँमा पुगेर त्यहाँको अवस्था कस्तो छ त्यो पनि देखाउनेछौँ। यो देखिरहनु भएको छ, यो जम्मै यहाँनिर धान खेतीहरू योग्य जमिनहरू हुन्, सबै डुबानमा छन्। यो सबै पानी यहाँनिर सबै खेतीयोग्य जमिनहरू हो। यो एकदम खोलाको मूल पानी यहाँनिर पसेको छ, सबै जलमग्न भएको देखिन्छ। सबै पानी पानी छ, यहाँनिर भेल पानी छ। यहाँबाट सिधै जान सक्ने अवस्था छैन अहिले, यहाँ डुबान पानी रहेको छ। अहिले पनि सिमसिम पानी परि नै राखेको छ। यो बढ पानी खोलाबाट छिरेको पानी हो। यो जम्मै जमिन खेतीयोग्य जमिन हो। अब यो पानी सुकेपछि यहाँको खेती कस्तो रहन्छ त्यो पछि पानी घटेपछि देखिन्छ। मेटेकाहरू आइरहेको देखिन्छ। दर्शकवृन्द, खोलाहरू अझै बढेको आशंका गर्न सकिन्छ। यो मेटेका आएअनुसार खोला बढ्दै जाँदा मेटेकाहरू धेरै आउने गर्दछ। यो सबै मेटेकाहरू आइरहेका छन्। पानीको मुल्को देखिरहेको छ यहाँनिर। पानी यहाँ तीव्र गतिमा छ यो पानी।
त्यहाँ चाहिँ गएर
यहाँ पानीको बहाव धेरै रहेछ। हामी यो तरेर जाँदैछौँ मेन खोला हेर्नको लागि। अगाडिको दाइ तरिसक्नुभयो, अझै अगाडि दाइहरू अघि तरेर बसिसक्नु भएको छ। लगभग एक छाती पानी आइसक्यो यहाँनिर।
गाडी आउन बाँकी छ। म पौडी खेल्न आउँदैन यहाँ डुबो।
हामी बल्ल बल्ल जनताको तटबन्धनमा आइपुगेका छौँ। अब यहाँबाट हामी कन्काई माईको मेन दृश्य कस्तो अवस्थामा छ देख्न पाइन्छ दर्शकबिन।
हामी बाँधमाथि आइसक्यौँ। यो देखिएको दृश्य भनेको कन्काई नदीको ओल्लो भङ्गालो हो। देखिएको पारिपट्टिबाट उतापट्टि अर्को भङ्गालो छ। यो खोलाको मुख्य यहाँनिर हेर्नुहोस्, बहुत खोलाको बाफ बढिया छ, तेज छ पानी।
छैन मामा भन्नु त।
अब हामी यसलाई हेर्दै हेर्दै तल बाँध जोखिमपूर्ण रहेको ठाउँसम्म हामी पुग्नेछौँ। त्यहाँको अवस्था कस्तो छ हामी अब अगाडि बढ्दैछौँ।
पारीको मान्छे नमस्ते।
बाँध पहिलेको बाँध कस्तो छ, त्यहाँनिर त्यहाँको अवस्था कस्तो छ, बा यो खोला बढेर बिगार्यो कि भनेर यी सबैजना हामी सँगै गइरहेका छौँ।
यो खोलो छ नि, यो प्रेस पानी जाँदैछ होइन, सिधै जाँदैछ उता।
यसले कता पारी रङ्गेथानतिर असर गर्छ? रङ्गेथानतिर
उतैपट्टि जान्छ,
मतलब यताबाट हानेर कि पारिपट्टि हानेको छ कि फेरि यता वारिपट्टि हानेको छ?
यतापट्टि हानेको छैन, उतै सिधै जाँदैछ।
भनेपछि यता पारिपट्टि रङ्गेथान गल्डुबा के अरे विश्वडुबाहरूलाई असर पर्दछ।
त्यताकोलाई पुरै असर परेको छ, त्यताकोलाई चाहिँ पुरै छ असर परेको छैन।
मूलको यतापट्टि छैन अहिले, जुन त्यो बाँध अस्ति जोखिम थियो त्यहाँनिर मूलको छैन।
मुलको सिधै पारिपट्टि छ मुलको चाहिँ।
ए
यो मुलको भनेको सिधै उता गएको छ, ऊ वहाँ पर उसलाई चाहिँ असर परेको छ उता। भिलामी घट्दैछ अहिले, घट्दैछ।
यो खोला बढ्दैछ कि घट्दैछ अहिले? पानी घट्दैछ? बिहान चाहिँ धेरै थियो।
बिहान धेरै नि।
पानी घटे तापनि, पानी कम भए तापनि खतरा भनेको टरिसकेको छैन, किनभने भरे राति फेरि पानी थपिन सक्छ, झन् खतरा आउन नि सक्छ।
बिहान भनेको यो ढोडसोड केही देखिँदैन, अन्दाजमा हिँडेको हामी।
यो हामी अहिले हिँडिरहेको भनेको जनताको तटबन्धन भन्छन् यसलाई। यसलाई तलदेखि माथि लगभग तल बोर्डरदेखि नै बाँध्दै ल्याएको छ। यसलाई माथिसम्म पुर्याउने लक्ष्य हो। यहाँ हेर्न सक्नुहुन्छ मान्छेका यो अस्ति पानी नआएको खण्डमा राखिएको मेसिनहरू पनि खोलाले डुबाइराखिएको छ। यहाँ केही दिन अगाडि सुक्खा थियो, एकजना त आउने आँट गर्ने सम्भावना थिएन। सबैको साथ सहयोगले हामी यहाँसम्म आएका छौँ। दर्शकबिन, मैले तपाईँहरूलाई यो अलिकति अगाडिको दृश्य जोड्न कोसिस गरेँ। यो बाँध सुरुमा यस तरिकाले भत्काएको थियो। यहाँनिर चाहिँ यो ठुलो सिङ्गो बाँधलाई ज्यामज्याम भत्काउने क्रममा यसलाई केही क्षण अहिले तत्कालको अवस्थामा रोकाउनको लागि फेरि यस कदम चालिएको। यहाँ धेरै बाँसहरूको प्रयोग गरेर धेरै बाँसहरू र खोरामा बालुवा भरेर यसलाई अहिले बचाउनको लागि कोसिस गरिरहेको छ। अहिले तत्कालै झट्ट हेर्दाखेरि चाहिँ यो बाँध निकै अलिकति सेफ नै देखिन्छ। अहिलेसम्म त खोलाले त्यत्रो बिगारिहालेको अवस्था रहेन रहेछ, तर अब अलिकति बाफ बढ्ने हो भने यो पनि खत्रेमा छ। पानी एकदमै आँखाले भ्याएसम्म पानी पानी देख्न सकिन्छ, सारा पानी छ। पानी अलिकति बाफ घटेको भनेर यहाँ हामीले जानकारी पायौँ। अलिकति पानीको सतह घटेको भन्ने कुरा पनि बुझ्यौँ। तर फेरि भरे पानी आयो भने झनै बढ्न सक्छ। यसबाट यहाँ यदि यहाँनिर बाँध ब्रेक हुने हो भने, भत्किने हो भने यहाँदेखि तल देखिरहेका सबै जग्गाहरू मरुभूमि सरह हुनेछन्। प्रत्यक्ष रूपमा झापा गाउँपालिका साथ पुच्छरका भागहरू सिमलबाडी, बेलडाँगी, कुवाडीलाई धेरै असर पर्ने देखिन्छ। यो अलिकति मास्तिरपट्टिको भाग हो। यहाँनिर यसरी यो पेस पानीले चाहिँ भित्तोमा बाँधमा हान्ने हो भने यहाँ पनि कटा लाग्ने सम्भावना रहेको छ। यहाँनिर अहिले जालीहरू कुनै यो हालेको छैन। काम त यहाँ चालु नै राखेको छ। डोजरहरू देख्न सकिन्छ, तारहरू पनि त्यत्तिकै राखिराखेको छ। सायद काम पानीले गर्दाखेरि अहिले आजको दिन काम रोकिया होला। सबै डुबान छन्, बाँसगारीहरू सबै डुबान छन्, सब पानीले पानी परिराखेकै छ।
यो पानीहरू
अब हामी फर्किने क्रममा छौँ।